दर्शकबिन, मिना तामाङलाई चिन्नुहुन्छ हजुरहरूले? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुर अनलाइन टिभी। र मिना तामाङ धेरै बिमारी थियो पहिला, र यति बिमारी थियो कि उहाँको 2-4 महिना त भिडियो मात्रै उठ्यो, निकै भाइरल पनि भयो। त्यतिखेर मिना तामाङले मैले भिडियोमा बोल्दैछु कि म कता जाँदैछु भन्ने कुराहरू उसले थाहै थिएन दर्शकबिन। त्यस कारणले धेरै दर्शकले भन्नुभयो उहाँ भाइरल भएपछि मिना तामाङलाई जसरी भए पनि उपचार गरौँ र उपचार गर्नुपर्छ भनेर धेरै सहयोग आएको थियो। र तकरिबन 20-22 लाख सहयोग आउँदाखेरि उहाँको एउटा 10 लाखको घर किनिएको थियो र उहाँको आफ्नै नामको जग्गा लाल पूजा सहितको धनी पूजा सहित निकालेको थियो र अझै पनि उहाँको पैसा 5 लाख डिपोजिट सिँगै छ र 6.5 लाख हामीले राखेको थियौँ चल पैसा, 1.5 लाख पैसा सिधिसक्यो इन्डिया जाँदा जाँदा, अझै उहाँको 5 लाख पैसा छ। त्यस कारणले त्यो हुँदै अनुपरिवारको कसले हेर्नुभयो, अनुपरिवारमा 27 लाख कति उठेको थियो, त्यो हामीले भिडियो सार्वजनिक गरेको थियौँ। त्यो भिडियोमा चाहिँ 14 लाख कतिको चाहिँ अनुपरिवारको घर बनेको थियो, बाँकी रहेको पैसा चल पैसा 1,50,000 र मुदातीमा 6 लाख रुपियाँ खेम देवानको साथमा छ। त्यो चाहिँ तपाईँले खेम देवानलाई पनि चिन्नुहुन्छ होला, उहाँको साथमा छ त्यो पैसा। त्यो कारणले त्यो पैसा सबै छ। त्यसै हुँदै हुँदै र लक्ष्मीको उठाइयो र लक्ष्मीको उठाउँदाखेरि चाहिँ यो पछाडिको ब्याकग्राउन्डको घर देख्दै हुनुहुन्छ भने यो लक्ष्मीको घर हो र यो चाहिँ नम्बरी लाल पूजा भएको र सोनिया लिम्बूको टिम झापाको झिलझिलदेखि अलिक तलतिर हो, उहाँले चाहिँ सोनिया लिम्बूको टिमले चाहिँ उहाँलाई दान गर्नुभएको थियो। सुखराज लिम्बू हुन्छ, त्यहाँको हिमाल सबै हुन्छ। र लक्ष्मीलाई जग्गा दान गरिसकेपछि हामीले उहाँको पैसा 4 लाख रुपियाँ थियो। 4 लाख रुपियाँ हुँदाखेरि हामीले यो घर थाल्दाखेरि यो अहिले टिङ्लिङ्गै एउटा खम्बा जस्तो उठेको छ दर्शकबिन। त्यस कारणले तपाईँले सकेको सहयोग गर्नुहोला, नसकेको यो भिडियो सेयर गर्नुहोला। आज मिना तामाङ पनि लक्ष्मीलाई भेट्न आएको छ। किन भन्दा लक्ष्मी भन्दा नै पीडित अपाङ्ग अथवा अपाङ्ग भन्दा पनि अब होइन अलिक सिधा भाषा भयो होला, अशक्त उहाँ लक्ष्मी हो। उहाँको छोरा दुईवटा सानसानो बच्चा छन् भने उहाँको श्रीमान केदार भने भारतमा सँगै जाँदाखेरि उहाँको होइन मृत्यु हुनु पुगेको थियो, हेर्दा हेर्दै छटपटेर। त्यस कारणले उहाँ बिजोग भएको थियो। त्यसपछिको कुराकानी लगातार फलो गरिराख्नु भएको छ होला, कसले कति कति हेर्नुभयो, मैले भनेको अहिले योभन्दा अगाडि कति कुराहरू बुझ्नुभयो होइन। सनम र समीरको पनि थियो एउटा भाइरल लमजुङ होइन, त्यो कुरा सबै भिडियो देख्नुहुने सबैले लक्ष्मीलाई सहयोग गरिदिनु होला है। उहाँको घर सिँगै छ, तपाईँले सहयोग जति नै गर्नुभएको छ है। अन्तिममा यो घर बाँकी यसरी राखिएको छ। नमस्ते मिना,
नमस्ते।
आरामै छौ?
आरामै छु।
पहिलाको जस्तो त बिमारी छैन नि?
छैन।
पहिला त्यो बिमारी हुँदाखेरि थाहा पायो, त्यो च्यार माथि माथि कुदिन्थ्यौ तिमी, कता कता हिँड्थ्यौ, त्यो सबै याद छ कि छैन तिमीलाई? छैन? अहिले कस्तो लाग्छ त्यो सम्झिँदाखेरि?
थाहा नै हुँदैन त।
थाहै हुँदैन? त्यतिखेर जस हामी आउँदा आएर भिडियो खिच्दाखेरि थाहा चाहिँ हुन्थ्यो?
त्यो चाहिँ थाहा हुन्थ्यो।
किन भिडियो खिचेको त भनेर सोध्थ्यौ कि अथवा त्यो के थियो त्यतिखेर, किन खिचेको होला भन्थ्यौ? भिडियो खिचेर के हुन्छ भनेर तिमीलाई के थाहा थियो? भिडियो
केही थाहा थिएन। सहयोगी म बाजे बोजूहरू दादा दिदीहरूले सहयोग गर्नुहुन्छ होला भन्ने आशा गरेको थिएँ।
त्यतिखेर थिएन होला, त्यतिखेर बेहोसमा थियो, त्यो केही त थाहा नहुने, च्यादर माथि माथि कुदिरहेको थियो होइन। अनि कहिले कता हिँड्ने कहिले कता हिँड्ने, अनि बोलेको बोले गर्ने होइन, बोलेको यति बोल्थ्यो मिना, यति बोल्थ्यो, आजभोलि बोल्दै बोल्दैन। हेर्नुहोस् त बिचरा कति वर्ष पुग्यो अहिले?
15।
15 वर्ष पुग्यो। त्यतिखेर 14 भनेपछि एक सालै भन्छ क्या नि
अहिले 14 के अरे 15 पुरै पुगेर सोह्रमा लाग्यो अस्ति कार्तिकबाट।
सुरुमा लाग्यो। तिम्रो आमाले भनेको, तिम्रो आमा त्यहाँ छन् फेरि, तिम्रो आमा यहीँ छ नि फेरि, मिना तामाङको आमा यहीँ छ। मिनाको तामाङको आमाले कति वर्ष छोडेर गएको तिमीलाई?
9।
9 वर्ष,
क्या गर्नु 7 8
8 वर्ष भन्दैछ पर।
6 वर्ष।
6 वर्षमा।
भेटघाट चाहिँ तिम्रो हुन्थ्यो?
मोबाइलमा मात्रै हुन्थ्यो।
मोबाइलमा हुन्थ्यो?
अनि बाउलाई माया धेरै लाग्छ कि आमा धेरै माया लाग्छ भन्दाखेरि त्यतिखेर के भनेको थियो भिडियोमा? के भयो भनेको थियो, मैले बिर्सी गएँ।
बाउकै माया धेरै लाग्छ, मेरो बाउकै माया धेरै लाग्छ।
बाउकै माया धेरै लाग्थ्यो भनेको थियो। खै तिम्रो बाउ अहिलेसम्म आएको छैन, भुत्रोमाङ अहिलेसम्म खोइ त आयो त। तिम्रो त्यत्रो 10 लाखको घर किनिदियौँ, त्यत्रो नम्बरी जग्गा किन्यौँ, तिम्रो आमासँगै छौ त। जसरी आमाले माया गर्दछ नि लास्टमा चाहिँ फेरि है। ल
त्यो त फर्स्टदेखि नै हो नि।
फर्स्टदेखि नै हो, पहिला पनि अब फोनमा यताउता भेटघाट भइरहेको थियो। जे होस् अब विगतको कुरा हो यो होइन, अलिकति कोट्याउनु त राम्रो कुरो त होइन, बितिसकेको कुराहरू हुन्।
अनुको चाहिँ एक दिन पनि भेट्न आएन।
अनु परिवारको यत्रो भाइरल भयो, आमाले चाहिँ फोन पनि गरेन अरे। ए त्यो नानीले त्यसले मेरो बेइज्जत गर्यो भनेर चाहिँ गाउँघरमा के कहाँ फुकिन्थ्यो अरे। त्यहाँभन्दा अनु परिवारको आमा चाहिँ भेट्नु आएन, जङ्गलमै छोडेर गएको थियो बच्चाहरू। त्यस्तो यस्तो चिजलाई हामीले चाहिँ त्यस्तो त्यस्तो चिजले चाहिँ अब उहाँ होइन, अनुको त बिमारी थिएन, मिना त लास्टै बिमारी हो नि त।
उनीहरूको बिरामी थिएन नि त मेरो।
सायद हामीले नभेटेको भए उसको जिन्दगी नै कता हुन्थ्यो के हुन्थ्यो होइन। मिनाले देखेको थियो भिडियो
देखिरहेको थिएँ टिकटकहरूमा।
टिकटकमा अनुको
हजुर। अह, देखेको छैन।
होइन, तिमी मोबाइलै त्यति हेर्दैनौ अनि
मोबाइलै त्यति हेर्न त हेर्न मन लाग्छ कि बच्चाहरूले एउटा मोबाइल छ छुनै दिँदैनन्। नानीहरूले बढी मैले भन्दा पनि नानीहरूले चलाउँछन् मोबाइल।
हो।
हजुर।
अब तिम्रो घर त यो भङ्गै छ, अब देश विदेशमा थोरै थोरै सहयोग गर्नु हुने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो घर आधी कचल्टो भएको छ, अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
किनभने यो त सहयोग गरेन त च्यादरै माथि 1 लाख लाग्छ होइन, झ्यालुका 50,000, खाट बाँकी छ, रङ बाँकी छ,
हजुर।
बिजुलीको वेयरिङ बाँकी छ। आमामा त्यो सम्झिँदाखेरि त टाउकै दुखिरहेछ अहिले।
हजुर, बरु रङ यत्तिकै होस् कि झ्याल ढोका अनि माथि च्यादर चाहिँ लगाइदिनु, रङ बरु परेन।
कलर पछि गरे नि हुन्छ भन्नु खोजेको होला कि तिमीले।
हजुर।
कलर पछि अब कहिले गर्ने, छोराछोरी उमेर पुगेपछि गर्दा नि हुन्छ होला
तिनीहरूले कमाएपछि।
होइन? हुन्छ, त्यो पनि ठिकै हो, कुरा सही हो, तिम्रो विचार पनि सही हो। तर विचार सही भन्दाखेरि माथि 1 लाख रुपियाँ त अब कहाँदेखि ल्याएर च्यादर लगाइदिनु भन्ने टाउको दुखिरहेछ क्या।
हजुर।
अघि मिटर बक्स पेस्नु गएको थिएँ, मिटर बक्स दमकमा पेस्नु गएको थिएँ, 2000 कति अरे, त्यो त ठिकै छ, त्यो त ल्याउँला, कुनै फरक परेन।
हजुर। हजुर। हजुर।
अब बत्ती त बाल्नु पऱ्यो होइन।
हजुर।
अब सबैभन्दा ठुलो 1 लाख माथि च्यादरलाई चाहिँ त्यो छायो भने त तल ओत लाग्ने हो नि त।
हजुर। सबैभन्दा अहिले जरुरत चाहिँ के छ भने झ्यालको अनि माथि च्यादरको अनि ढोका।
त्यति चाहिँ भयो जतासुकै जाओस्।
हजुर। अनि दुईवटा खाट।
खाट पनि
हजुर, यस्तो चिसो छ भुइँमा त सुत्न सकिन्न।
अब कसले सहयोग गर्ने नि बाबा। लक्ष्मीको हेरिराख्नुपर्छ होला भिडियो होइन। यति चाहिँ दर्दनाक छ उहाँको, एउटा अशक्त होइन, श्रीमान नभएको, दुईवटा बच्चा सानसानो छ, उनीहरूमाथि खेल्दैछ खेतमा। अनि त्यो कारणले तपाईँले सहयोग गर्नु भने यो त ठुलो तपाईँको भूमिका र तपाईँको चाहिँ धर्म हुनेछ। मिना के भन्न चाहन्छु, तिम्रो त पहिला त्यत्रो त्यत्रो सहयोग गरे तिमीले त मिना तामाङ भने त लगभग लगभग चिन्छ के चिन्छ, तर यति माया गरेको थिएँ कि, तर तिमी चाहिँ धेरै बिमारी थियौ, तिमीलाई अहिले अलिकति यादस घुम्यौ।
चिन्नुहुन्छ।
अब म र देवेन्द्र लिम्बू र रवि किरण महादेन चाहिँ तिमीलाई निको होस् नहोस् तर एकचोटि इन्डिया लाने चाहिँ ठुलो प्लान क्या। सबैले पनि दर्शकले भन्यो मिना तामाङले एकचोटि इन्डिया लानु होइन, इन्डिया लगेर उपचार गरिदिनु, सहयोग कहाँदेखि उठ्यो कहाँदेखि उठेन तर जोड गरिदिनु भनेपछि सबैभन्दा ठुलो फोर्स मैले गरेँ। एकचोटि तिमी निको हौ नहौ एउटा धर्म होइन, मान्छेको कर्म हो, तर निको हुन्छ भन्ने चाहिँ सबैले भनिरहेको थियो। त्यही फोर्सले गर्दाखेरि इन्डिया लगेको थिएँ तिमीलाई, मलाई मुती पनि दिएको थियो हो कि होइन मिना गामामा त मलाई सानो मुती दिएको थियो मिनाले मलाई होइन हो नि, उसलाई थाहा छैन।
मान्छेलाई नि सुई हानेको बेलामा कस्तो साह्रो दुखेको थियो।
अनि मलाई अनि होइन एकैतल दाँतमा हान्यो कि बक्सिङले, म त यति दुख्यो कि एकछिन त रन भयो क्या, उही बेहोसमा छ
यहाँनिर मेरो कति साह्रो हाने यत्रो भएको भएको थियो।
बहिनीले हानेको होइन नि, त्यो बिमारले हानेको होला।
होइन। यहाँदेखि नै हामीले गाडीमा जबरजस्ती उसले लगेको हो नि त, त्यस्तो खालको बिमार क्या जिन्दगी नै बिचरा।
हजुर।
14 वर्षको एउटा, अब त 16 वर्ष पुग्यो होला, अब 14 देखि 15 वर्ष लाग्नु आँटेको थियो, त्यस्तो बिमार क्या अचम्म क्या होइन। नसोचेको मान्छेलाई सोच्दा पनि सानो बच्चाको के खालको भएको होला भन्ने एउटा माइन्ड। अनि जब जस्तै जाँदिनँ जाँदिनँ भन्छ, कसरी भने गाडीमा हो लगेको यहाँ कि कहाँ लगेको मलाई, कहाँ लगेको भन्छ। इन्डियामा लगेर चाहिँ पहिला त्यो हस्पिटलभित्र नछिर्दा क्या, अनि यता हस्पिटल जानुपर्ने, यता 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 भनेको मलाई मुत आयो भन्यो। त्यहाँदेखि त उसको आमाले पहिला डोराएर लगेको थियो, ल्याएको सबै त्यहाँ पनि अब के पक्रिनु पर्ने, नत्र पुरा बल गर्छ नि त, अब कहाँ निस्केर जाउँला, त्यो गाडीदेखि निस्केर जाउँला भन्थ्यो। अनि त्यहाँदेखि मलाई के गरेको भनेको त एक कतामा यहाँनिर दिएको त यहाँ पो दिएको, यहाँ दिएको थियो मुर्कीले। यो मुर्की चाहिँ बेकामै मुर्की हो यो, कम्ती 7 दिनसम्म दुख्यो हौ मलाई यहाँनिर, कहाँनिर यहाँ कम्ती दुख्यो त। मिना गाउँ त्यही छ, तिम्रो छोरीले मलाई कुट्यो है, कुट्यो है मलाई छोरीले भनेको मैले, किन कुटेको मलाई? निको मेरो दाँत झरेको भए तिम्रो म धेरै पैसा तिराउँथेँ त्यतिखेर। ल ठिकै छ होइन, त्यो भनेको उहाँको बिमारी थियो र अहिले त पूर्ण रूपमा ठिक छ।
देवेन्द्र सर, कुरो के हो भने अघि लक्ष्मीले अफ क्यामेरामा भनेको थियो, एकजना कसले हो उसले भन्दै थियो, नाम चाहिँ थाहा पाएन बिर्सेँ भन्दै थियो, त्यो सहयोग गर्छु भन्ने मान्छेले सहयोग पठाएन भनेको छ।
हजुर हजुर
मलाई चाहिँ के भन्न मन लाग्यो भने रानीलाई दिन्छु नभन्नु अरे,
हजुर रानीलाई
राडी राडी।
होइन सर, रानीलाई लान्छु नभन्नु अरे, गरिबलाई
ए
गरिबलाई
दिन्छु नभन्नु अरे भन्ने उखान थियो। त्यस्तै उसलाई आशो सञ्चय नदिनु, कसले हो त्यो पैसा चाहिँ भनिसके पठाइदिएदेखि यो छाना लाउन त हुन्थ्यो भन्ने लाग्यो क्या मलाई।
त्यस्तै भइरहेछ।
हाम्रो त्यो चाहिँ दिदी उषा कि उमा पो थियो, उमा राई दिदीको ससुराले चाहिँ युकेबाट
उमा।
हजुर हजुर
योभन्दा 5-6 महिना अगाडि म पैसा उठाउँदैछु, पैसा उठिरहेछ, 1 लाखदेखि 2 लाखसम्म हुन्छ कि कति, 1 लाख कति हुन्छ म पठाइदिन्छु भनेको थियो, मलाई नै सुनाएको थियो।
हजुर हजुर।
नम्बर पनि मसँग छ, तर उहाँले अहिले फोन उठाउनुहुन्न।
ए अँ
अनि त्यस कारणले चाहिँ अब सकभर होइन, अब हुन त उहाँ एउटा परालको सानो कुठीमा कुन्युभित्र बसेको एउटा लक्ष्मी अहिले होइन उद्धार गर्दै गर्दै अनि त्यो भिडियो हेरेर सायद पैसा उठायो होला उहाँहरूले अथवा उठाएन होला, त्यो हामी जान्दैनौँ, तर दिन्छु भनेपछि आश्वासन थियो नि त।
कुनै भित्र। हजुर त्यही त।
अहिले बिजोग भयो नि त, युकेदेखि थियो तिमी कुराकानी गरेको
ए
हजुर।
के
उहाँ दाइसँग म आफै बोलेको, म बहिनी पैसा उठाउँदैछु, अनि त्यहाँ सुरुमा बोल्दा चाहिँ बहिनी म युकेमा छु, बुहारीको खातामा हालिदिन्छु भन्नुहुँदै थियो कि उमा दिदीको खातामा।
हजुर
अनि मैले भनेँ उमा दिदीको खातामा नहालिदिनु, देवेन्द्र सर अथवा रवि किरण सरको नम्बरमा यो मेरो भिडियो त हेरिहाल्नुहुन्छ, त्यहाँ नम्बर दाईहरूले छोड्नुभएको हुन्छ, अनि दाईहरूकै एकाउन्टमा हालिदिनु भनेरै थिएँ। खोइ
हुन्छ भन्नुभयो।
हुन्छ भन्नुभएको थियो।
हुन्छ भनेको अहिले 5-6 महिना भयो, आशै आशामा बसेको छ लक्ष्मी परियार।
हजुर।
यो भिडियो चाहिँ युकेको प्रत्येक नेपालीले सेयर गर्नुहोला, पक्कै पनि लक्ष्मीको पैसा अलिकति उठेको हुनसक्छ यहाँ होइन। उमा दिदीको ससुरा भन्ने खालको कुरा आयो। अनि उहाँको ठुलो धर्म रहनेछ कि यो घरको च्यादर सिँगै 1 लाख लाग्छ, तल झ्याल ढोका 50,000 लाग्छ।
लाग्छ
त्यति मात्रै भयो भने त देवेन्द्र लिम्बूले धान्न सक्छ।
सकिन्छ।
देवेन्द्र लिम्बूको पनि त नि युट्युब र फेसबुकदेखि अलिअलि पैसा आउँछ। लाइभमा टिकटक लाइभमा बसेर माग्नु पऱ्यो नि त, पऱ्यो त्यो त पऱ्यो किन
पर्यो। त्यही त मैले अघि भने जस्तै हाम्रो नेपालमा राजा रानी त छैन, रानीलाई लान्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे। यति तपाईँले त्यहाँ कोही साथीभाइ इष्टमित्रसँग चाहिँ होइन लक्ष्मीको लागि बिचरा दुःख पाएको रहेछ, गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर केही पैसा उठाइदिनु भएको छ भने यतिखेरै हो उसको यहाँ देखिराख्नु भएको छ, जरुरी च्यादर लाउन पाएको छैन, ढोका लाउन पाएको छैन, हरेक कुरा छ र त्यो पैसा उठेको छ भने पठाइदिनु होला, सहयोग हुन्छ।
जरुरी।
र यतिखेर निकै लामो समयपछि 6 महिना अगाडि उसको भिडियो हामीले उठाएको हो, बिचमा अलिकति ब्रेक भयो, हरेक कुरा मिलाउँदा उसको कागजपत्र डकुमेन्ट बन्दा ओर्दा, र अहिले प्रत्यक्ष तपाईँहरूको हामीले यहाँ घर देखाइरहेको छौँ होइन, बनिरहेको छ।
जी श्याम सर उहाँ त जिरो थियो नि त,
जिरो नि, उता बिचरा परालको कुन्युभित्र ओढ्ने ओछ्याउने त्यही भएर दुईवटा बच्चा छोरा लिएर बसेर भोक भोकै बुढोको बिहानपछि त्यो परालको कुन्युमा शीत पानी छोपिँदै अब त्यही ओढ्ने त्यही ओछ्याउने गर्दै उसले आफ्नो ऊ बारिरहेको थियो क्या, दुःख बारिरहेको थियो। त्यो अवस्थामा भेटाएर तिनजुरेले देवेन्द्र सरले रेस्क्यु गर्नुभयो। त्यो रेस्क्यु गरिसकेपछि अहिले यतिसम्म भएको छ।
श्याम सर पनि हुनुहुन्थ्यो,
म पनि थिएँ होइन, अनि दिपिका भुजेल पनि थियो, हाम्रो रवि किरण सर हुनुहुन्थ्यो हाम्रो होइन।
दिपिका भुजेल पनि थियो,
सबैजनाले होस्टेमा हैँसे गर्दै अहिले लक्ष्मी यहाँसम्म पुगेकी छिन्। र असली पीडितलाई तपाईँहरूले स्वदेश विदेशबाट रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा हजुरबा हजुरआमा सम्पूर्णले सकेको सहयोग गरिदिनु होला। किनभने समुद्र पनि एकैचोटि समुद्र हुँदैन, त्यसको लागि चाहिँ थोप्पा थोप्पा पानी परेको चाहिँ बग्दै गएर समुद्र हुन्छ। त्यस्तै यी लक्ष्मीको लागि तपाईँहरूले थोरै थोरै सकेको मात्र सहयोग, सकेको भन्दा तपाईँहरू सहयोग नगर्नुहोस्।
थोरै थोरै
तपाईँहरूले मठ मन्दिर गुम्बा चर्चमा धाइरहनु पर्दैन। तपाईँहरूले जस्तै यस्तै सहयोग गर्नुपर्ने असली पीडितलाई केही सहयोग गर्नुभयो भने तपाईँहरूको मन हलुकादेखि लिएर तपाईँहरूको पुण्यको काम पनि त्यहीँ बन्नेछ।
भन्नुहोस्।
र प्लिज एकचोटि यो लक्ष्मीको लागि बिचरा ऊ आफैमा चाहिँ एक खालको शारीरिक अशक्त भएको हुनाले उसको दुईवटा बच्चाहरू छ, उसले धेरै ठक्कर पार इन्डियादेखि नेपालदेखि सबैतिर घुमेर अहिले श्रीमान गुमाउन पुगेकी छिन् र उसको कोही पनि सहारा नभएको हुनाले यतिखेरको सहारा भनेकै मिडिया हो। र देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवा तपाईँहरू सबैजना हो। र एकचोटि उहाँलाई यो घरसम्म सक्दिनको लागि चाहिँ सम्पूर्णलाई आग्रह पनि गर्छु म चाहिँ।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, बुझिसक्नुभयो होइन। किनभने यहाँ हात्ती छिरो पुच्छर अड्क्यो झैँ भएको कुराले यो अन्तिम घडीमा होइन अलिकति समस्या परेको छ। पहिला जतिसुकै धेरै लक्ष्मीलाई सहयोग गर्नुपर्छ, मिना तामाङलाई सहयोग गर्नुपर्छ, अनु परिवारलाई सहयोग गर्नुपर्छ अनि उहाँले यो भिडियो एकचोटि हेर्नुभयो भने एकचोटि थोरै थोरै, धेरै होइन, थोरै थोरै सहयोग गरिदिनु होला। यति यति सहयोग गर्नु भने यो घरको च्यादर स्यादर खाट साट के के हुन्छ। अनि लक्ष्मी एउटा अशक्त भए पनि उसले आफै मागी खाँदै गर्नुहुन्छ कि त्यति नै हो लक्ष्मी हामीले गर्ने। फेरि त्यहाँदेखि त दाइ भनेर चाहिँ फोन नगर्नु होला, अब छ सातमा
हुन्छ। बेला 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 बेलामा त गर्छु नि दाइ।
बेला बेला गर्छौ।
हजुर।
अब म चाहिँ के भन्छु भने नि, मैले जति नै सहयोग गरेको छु अहिलेसम्म होइन,
हजुर।
अनि कतिजनाले घर बनाइदिएको छु, कतिजना क्यान्सर पीडितलाई 16 लाख 17 लाख, अशक्तलाई 15-20 लाख कति गरेको छु, 2-3 करोड गरेको छु होइन। यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले, मैले जति नै सहयोग गरेको छु, 10,000 मात्रै गरेको छु, 5,000 गरेको छु भने मलाई केही गर्नु पर्दैन। म मर्दा चाहिँ मलामी आइदिनु होला, बास त्यति नै हो। मलाई अब फेसबुकमा त देखिन्छ नि त
हो
कहाँ तपाईँ अझै 100 वर्ष बाँच्नु नि दाइ, कहाँ अहिले मरेर हुन्छ नि।
होइन, होइन जतिसुकै भने देवेन्द्र लिम्बू एउटा पत्रकार थियो, एउटा चाहिँ खुट्टा हल्लाउँदै डान्स गर्दै गरिब दुखीलाई सहयोग गर्दै कुनै चाहिँ बुढाबुढी काण्ड उठाउँदै थियो। उहाँको चाहिँ मरेको सुन्नुभयो भने चाहिँ मैले जति नै सहयोग गरेँ नि, मैले मेरो यो हातले, यही हातले मैले 2-3 करोडभन्दा माथि मैले दिएको छु सहयोग।
दिनुभएको छ, दिनु
तर मान्छेहरूले बुझेको छैन यो कुरा होइन, देख्नु चाहिँ देखेको छ होला, भिडियो त छ नि त,
हजुर।
हो
बोल्नु म जाँदिनँ भलै, तर पनि गरेको छु नि मैले होइन।
गरेको
यो भनेको यो त के हो, यो त नमुना हो, यो त नमुना, यस्तो त कति हो कति हो।
यो धेरै नमुना हो। यस्तोमा म के भन्छु भने हाम्रो नेपालमा धेरैवटा राजनीतिक दलमा होमिनु भएको नेताहरू पनि हुनुहुन्छ। उहाँहरूले आएर जनताको घरमा के भन्नुहुन्छ, जुन दिन राजनीति गर्ने बेला आयो तपाईँको यो गर्छु, धारा ल्याइदिन्छु, पानी ल्याइदिन्छु, बाटो ल्याइदिन्छु भन्नुहुन्छ, केही गर्दैन।
भोत्रो ल्याइदिन्छ यो हामी जस्तो बरु यता गर्दा भइगयो नि।
त्यही त। अनि तपाईँको त्यो गरिबका बच्चाहरू खाना पाएको छैन, लाउन पाएको छैन, जाडोले यो पुसमाको जाडोमा लगलग कामेको छ, त्यो केही पनि छैन उनीहरूसँग, केही गर्ने जिरो छ क्या। जस्तै एक मिडियाद्वारा यत्रो ठुल्ठुलो काम हुँदाखेरि पनि उहाँहरू महान बस्नु भएको छ। अझै सक्नुभयो भने उहाँहरूले हाम्रो खैरो खन्नुहुन्छ होइन, भनिसके त्यो यस्तो उस्तो अब बुढाबुढीको काण्ड किन उठाएको भनेर प्रश्नहरू आउँछ क्या। यसमा पनि अलिकति थोरै कुरा गर्न मलाई मन लाग्यो। यो भनेको दुईजना बुढाबुढी मिल्दैन या उनीहरू भिन्न हुनुहुन्छ, तर उहाँहरू जहिले भए पनि आउन चाहिँ पर्ने नै हो, किनभने उनीहरू एक अर्कामा नबस्दा पनि सप्लाई त लिनुपर्छ नि त।
उहाँको सप्लाई लिनलाई एकअर्कामा भेट हुनुपर्छ, त्यो भेट भइ नराखेर एउटामा कहिले बुढा पीडित कहिले बुढी पीडित भइरहेको हुन्छ, श्रीमान श्रीमती हराएपछि खोज्नु पर्यो, कहाँ गएर मस्त बसिदिनु भएको हुन्छ र तिनका बच्चाहरू छ, बच्चाहरूले दुःख पाइरहेको हुन्छ।
खोज्नु पर्यो हराएपछि त।
8 पढ्ने बेला भइसक्यो, जन्म दर्तै छैन, 16 पुगिसक्यो, नागरिकतै छैन। त्यस्तो त्यस्तो काण्ड पनि मिडियाद्वारा नै भएको छ होइन। र उहाँहरूलाई भेट गराइदिने, उहाँहरूको छलफल गराइदिने, उहाँहरूको बस उठबस गराइदिने काम चाहिँ हामी मिडियाले नै गरेको छौँ। र तपाईँलाई लाग्दो कमेन्टहरू त गरिराख्नु भएको छ, ठिकै छ होइन,
खासमा नेपाल सरकारले गर्नुपर्ने हो कि होइन?
एकदमै हो त्यो नेपाल सरकारले।
हुन त हामी पनि नेपाल सरकारको एउटा आधिकारिक चाहिँ एउटा चाहिँ हामीले पनि दर्तै गरेको छौँ मिडिया मार्फत, तर उनीहरूको आचार संहिताले राष्ट्रिय मिडियाले चाहिँ मिलेन भन्छ, उनीहरूले मिलाउन सक्ने केही पनि होइन।
हो
त्यो राजनीतिक दलमा राष्ट्रिय मिडियाले उठाएको छ, त्यो फगटे आफ्नै आफ्नै पार्टी उठाएको छ, त्यो खाएर त्यो छोडिदिनु होइन।
हो हो
मैले भन्नु खोजेको चाहिँ तिमी 16 वर्ष लाग्न आँट्यौ हो मिना तामाङ, कतै देवेन्द्र लिम्बू मऱ्यो भन्दाखेरि चाहिँ मलामी चाहिँ आउनु ल, त्यति नै हो मेरो चाहिँ ठुलो। मेरो मैले जति पनि सहयोग गरेँ नि त,
आउँछु, तर अहिले त्यस्तो हुँदैन। तपाईँहरू हाम्रो भगवान् हुनुहुन्छ, तपाईँ हामी होइन भन्छ भन न।
लक्ष्मी पनि त्यही हो। अब तिमी त हिँड्न सक्दैनौ र पनि आउनु, फेरि पनि बसमा चढेर आउनु ल। मेरो चाहिँ ठुलो क्या, मेरो चाहिँ ठुलो मेरो अनुरोध क्या, सहयोग त यो हातले अघि भने नि त 3 करोडभन्दा बेसी मैले अब हुन त कसैले 1000 दिएला, कसैले 17 लाख, 20 लाख, 30 लाख, 40 लाखसम्म दिएको छ एउटा व्यक्तिलाई। उहाँहरूले चाहिँ सम्झिनु पर्यो नि त, यो भिडियो त हेर्नुहुन्छ, अरे देवेन्द्र लिम्बू दिएकै त हो होइन, दिएकै हो।
हो निकै हो,
अनि होइन कसैले चामल बाँड्दै होला, कसैले नुन बाँड्दै होला, कसैले दाल बाँड्दै होला, त्यो सबै मैले लुकाएको भए म त अरबपति बन्थेँ नि बाबा, तर मलाई अरबपति बन्नु छैन श्याम सर।
त्यही त छैन। जस्तै देवेन्द्र सरले भने जस्तै बाँच्दाको मलामी, के अरे बाँच्दाको जन्ती मर्दाको मलामी भने जस्तै हामी मिडियालाई केही गर्नै पर्दैन। हामीलाई के छ भने सरले भने जस्तै हाम्रो कुनै दिन मृत्यु भयो, then भयो भने हामीलाई टाढैबाट भए पनि होइन सम्मान साथ मलामी या केही होइन लेखिदिनु भयो, गरिदिनु भयो भने पनि त्यतिमै पनि हामी खुसी छौँ।
त्यही खोजिछौँ,
तर यस्ता गरिब दुखीका लागि चाहिँ तपाईँहरूले कमाउनु भएको जति पनि छ नि त्यसको चाहिँ केही पैसाहरू मठ मन्दिरमा हाल्नुभन्दा थोरै थोरै चाहिँ सहयोग गरिदिँदाखेरि चाहिँ तपाईँहरूलाई पनि एकदम राम्रो हुन्छ, धर्म हुन्छ।
धर्म हुन्छ। अब मिना, अब लक्ष्मीको लागि के भन्न चाहन्छौ भन त?
लक्ष्मी दिदीको लागि मलाई जति सहयोग गरिदिनु भयो, अब मलाई जति जति सहयोग गरिदियो जति त उहाँलाई सक्नुहुन्न होला। थोरै थोरै जति सक्नुहुन्छ त्यति मनकारी आमा बुवा दिदी दादाहरूले दिनुहोला। हजुरहरूले मन्दिरमा लानु, मन्दिरमा चढाउनुभन्दा यस्तो गरिब दुखीलाई चढाएको राम्रो हुन्छ।
तिमी नराटीमा तिमीलाई 22 देखि 24 लाखभित्र थियो होला, हामी सार्वजनिक त्यो भिडियो त गरेको थियौँ, 24 लाख कि 22 लाख गरेको थियौँ, 24 लाख उठ्यो होइन। अब मन्दिरमा तिमी त जहिले ढोकिरहेको थियौ नि गएर, हो कि भन त? तर देश विदेशमा तिमीलाई सहयोग गरे सबैले, त्यही पैसाले निको भयो फेरि, हो कि भन त? अनि अब लक्ष्मीलाई पनि त्यसै गरी, अब तिमी त बिमारी थियौ, ऊ त अब एउटा शारीरिक अशक्त मान्छे हो होइन, तिमी त अब एकदम बिमारीले रोलिएको थियौ, त्यो त मान्छेको धनी मान्छेको त करोड पैसा खर्च गर्दा पनि तिम्रो निको होला जस्तो त थिएन पनि, आशा पनि मैले गरेको थिइनँ, र पनि एउटा आशा थियो एकचोटि चाहिँ जे पर्ला पर्ला टर्ला भनेर इन्डिया लगेको हो। तिमीलाई अहिले कस्तो लाग्छ हामीप्रति?
तपाईँहरू त मेरो लागि भगवानै बनेर आउनुभएको छ। अनि मैले भगवान् खोज्नु मन्दिर जानु पर्दैन रहेछ भन्ने आशा चाहिँ गरेँ। मान्छेप्रति भगवान् भेट्दो रहेछ।
देश विदेशबाट कति सहयोग गर्यो होइन त? मिना तामाङ बिचरा यस्तो सानो कलिलो उमेरमा यस्तो चाहिँ भइरहेको छ भनेर कति कति पैसा सहयोग गर्यो, ड्याङ ड्याङ। एकजना हाम्रो लौरे हुनुहुन्थ्यो, उहाँले त एकैतालमा 2 लाख लाउनु भएको थियो त्यो तपाईँको त्यो लाल पूर्जाको धनी पूर्जा निकाल्नेखेर। उहाँको नाम के पो थियो सायद अब म त्यहाँ हेर्छु होइन, श्रीमान श्रीमती हुनुहुन्थ्यो हङकङबाट, उहाँ लौरे नै हुनुहुन्छ, इन्डियाको लौरे, एकैतालमा 2 लाख रुपियाँ लाउनु भएको थियो। अरू त कतिले लायो तपाईँको नाममा त कति लायो बिचरा, त्यही पैसाले गर्दा त तिमी नै निको भयो, त्यही पैसाले गर्दाखेरि तिम्रो घर पनि भयो, त्यही पैसाले गर्दा तिम्रो लाल पूजा नै भयो। ल अब लक्ष्मीको लागि चाहिँ सहयोगको अपिल त अब गरिहाल्यो होइन। ल ठिकै छ। खैर दर्शकवृन्द, मिना तामाङलाई सायद नचिने कोही छैन र अनु परिवार नचिने कोही छैन होला। तपाईँले मैले अघि नै भने सबैले सहयोग गरिदिनु होला लक्ष्मीलाई। यो घरको पछाडि तपाईँले हेर्दै हुनुहुन्छ नाङ्गै छ। यसले लुगा लाउनुको लागि केही रकम भन्दा नि निकै चाहियो। अब यो त के रहेछ, यो त लट्ठी जस्तो मात्रै उठिरहेछ र यसले लुगा लाउनुको लागि र यसले सिँगारको लागि खर्च धेरै हुनको लागि पैसा नभएको कारणले तपाईँहरूलाई हामीले गुहारेको हो।